रक्तदान गर्नु नै जीवनदान हो। अहिलेको कठिन परिस्थितिमा रगत दिनु नै ठुलो महान धर्म हो। दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी खबरमा सम्पूर्णलाई स्वागत गर्दछु। कोहलपुर नगरपालिका वडा नम्बर 11 स्थित रहेको श्रेष्ठ ट्रेड हब यामाहा सोरुमको आज तेर्सो वार्षिक उत्सवको आयोजनामा सामुदायिक प्रहरी सेवा केन्द्र नेपालगञ्ज बाँके र लायन्स क्लब अफ सनराइजको समन्वय तथा सहकार्यमा श्रेष्ठ ट्रेड हब यामाहा सोरुममा नै रक्तदान कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा कोहलपुरका सञ्चालक श्री दीप नारायण श्रेष्ठ ज्यूको अध्यक्षतामा प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घका केन्द्रीय चक्रबहादुर अधिकारी ज्यू र सामुदायिक प्रहरी सेवा केन्द्र नेपालगञ्जका अध्यक्ष श्री दिपेन्द्र कुमार जोशीज्यूको विशिष्ट अतिथि नेपाल प्रहरी 2, सशस्त्र प्रहरी 2, स्थानीय सर्वसाधारण 98 गरी जम्मा 102 जनाले रक्तदान कार्यक्रममा सहभागी हुनुभएको थियो। यस कार्यक्रमका हामीले पुरा भिडियो बनाएका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहोला। धन्यवाद।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
धेरै काममध्ये यो रक्तदान कार्यक्रम महान कार्यक्रमलाई हार्दिक आभार व्यक्त गर्दै म हाम्रो प्रहरी सहायक निरीक्षक एम कुमारज्यूलाई म यहाँ अगाडि निमन्त्रण गर्छु। उहाँहरूले हामीलाई चाहिँ यहाँ धेरै प्रहरीबाट आउनु भएको छ, सुधार केन्द्रबाट आउनु भएको छ। यो कार्यक्रममा उहाँले 23वटा वडा 8वटा पालिकामा श्रेष्ठ ट्रेड हब यामाहाले सहकार्य गर्नुभएको छ। यो सहकार्य कोहलपुर उद्योग वाणिज्य सङ्घका यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यो कार्यक्रम हामीले निरन्तर चालु गरेका छौँ। 23वटा वडा 8वटा पालिका र विभिन्न प्रहरी इकाइहरूमा सुरु गरिसकेका छौँ। यसको मुख्य उद्देश्य हो यसमा लागु औषध नियन्त्रण उपचार र परामर्शको निःशुल्क नागरिक सहायता कक्षको हामीलाई ठुलो सहयोग गर्नुभएको छ श्रेष्ठ ट्रेड हब सेन्टर कोहलपुरले। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यहाँ सुधार केन्द्रका भाइहरू पनि आउनु भएको छ। यो के हो भन्ने कुरा जानकारी गराउँदै यो चाहिँ नेपाल बाँकेभित्र रहेका जुनसुकै सेवनकर्ताहरू, लागु सेवनकर्ता छ, उहाँहरूको लागि कुनै क्षेत्रबाट सिफारिस गरी आएमा निःशुल्क उपचार र परामर्श रहेको बेहोरा जानकारी गराउँदछु। यो कार्यक्रम जिल्ला प्रहरी कार्यालय मातहत सामुदायिक सेवा केन्द्र, लागु औषध नियन्त्रण ब्युरो र वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयको र नगरपालिकाको संयुक्त हो। यो कार्यक्रमको सुरुवात स्थापना गरिदिनु हुने श्रेष्ठ टप सेन्टरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँले गरेको सराहनीय कामको लागि सामुदायिक सेवा केन्द्रको तर्फबाट प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीज्यूले आज एउटा सानो हामी संयुक्त रूपमा प्रशंसा पत्र प्रदान गर्ने हामीले गरेका छौँ। यो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि श्रेष्ठ टप सेन्टरका हाम्रो दीपनारायणजी र प्रसन्न श्रेष्ठलाई म आमन्त्रण गर्छु। यो प्रशंसा पत्रमा लेखिएको छ, सामुदायिक सेवा केन्द्र तथा सामुदायिक परिषद नेपालगञ्ज जिल्ला प्रहरी बाँकेसँग आबद्ध प्रशंसा पत्र श्रेष्ठ top trade hub centre Yamaha showroom Kohalpur Banke समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सामाजिक उत्तरदायित्व वहन गर्दै सुरक्षित समाजको स्थापना गर्ने महान सामाजिक कार्यमा श्रेष्ठ ट्रेड हब यामाहा सोरुम कोहलपुर बाँकेबाट यस सामुदायिक सेवा केन्द्र तथा सामुदायिक परिसेवा केन्द्रलाई सक्रिय सहयोग र सहभागिता गर्दै आउनुभएकोमा त्यस प्रतिष्ठानलाई उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँ र तपाईँको प्रतिष्ठानको उत्तर प्रगतिको कामनासहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। अध्यक्ष दिपेन्द्र कुमार जोशी, सचिव विवेक कुमार श्रेष्ठ र प्रमुख अतिथि श्याम कृष्ण अधिकारीजीको संयुक्त हस्ताक्षर गर्दै 2078 साल माघ 20 गते यो हस्तान्तरण गर्न चाहन्छु र सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
यो चाहिँ Shrestha trade hub at Kohalpur Yamaha सोरुमद्वारा आयोजित रक्तदान कार्यक्रमका सभा अध्यक्षज्यू, विशिष्ट अतिथिगणहरू, ड्यासमा आसीन अन्य लायन्सका चाहिँ डिस्ट्रिक्ट ज्यू लगायत सम्पूर्ण साथीहरू र सुरक्षा निकायका साथीहरू, सञ्चारकर्मी साथीहरू, आज जुन एउटा निजी क्षेत्रले पनि आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन यो रक्तदान जीवनदान भन्ने जुन एउटा उद्घोषका साथ श्रेष्ठ ट्रेड हबले जुन कार्यक्रम आयोजना गर्यो। उक्त यामाहा सोरुम लगायतका सम्पूर्ण परिवारलाई म हार्दिक विशेष धन्यवाद पनि दिन चाहन्छु। र कोहलपुर क्षेत्रमा निजी क्षेत्रको जुन क्रमिक रूपमा हरेक क्षेत्रमा कोहलपुर अहिले चाहिँ सम्पूर्ण स्रोत साधनले सम्पन्न पनि भएको छ र आर्थिक गतिविधि तीव्र गतिमा बढ्दै गर्दा एउटा निजी क्षेत्रले पनि आफ्नो समाजमा, देशमा, आफ्नो क्षेत्रको स्थानीय स्तरमा आफ्नो जुन खालको एउटा सामाजिक उत्तरदायित्वका साथ आज यो कार्यक्रम गर्नुभएको छ। र मैले यहाँ सम्पूर्ण सहभागी सम्पूर्णलाई एक एक पोइन्ट ब्लड दिन म हार्दिक अनुरोध गर्न चाहन्छु र आज यो कार्यक्रम पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामनासहित मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
त्यसै गरी प्रमुख अतिथि उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं कोहलपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू, कोहलपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, कोहलपुर उद्योग वाणिज्य सङ्घका वर्तमान उपाध्यक्षज्यू, सेल लाइन्सका आदरणीय अग्रज्यूहरू, नेपाल रेड क्रस सोसाइटी कोहलपुर शाखाका आदरणीय जो रक्तदानी हुनुहुन्छ उहाँ रेड क्रस सचिवज्यू लगायत उपस्थित ट्रेड हबसँग सम्बन्धित आदरणीय सम्पूर्ण व्यक्तित्वज्यूहरू, सामुदायिक प्रहरी सेवा केन्द्र नेपालगञ्जका अध्यक्षज्यू, त्यसै गरी कोहलपुरका उपाध्यक्षज्यू सहित यहाँहरूलाई कोहलपुर उद्योग वाणिज्य सङ्घका तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो तेस्रो वार्षिक उत्सव ट्रेड हबले कोहलपुरमा आफ्नो व्यावसायिक रूपबाट यो एमा सोरुम राख्दै गर्दाखेरि आज 3 वर्ष पुरा गरेको छ। 3 वर्षको सँगसँगै यहाँहरूका दिनहरू अझै सुखद, सफल, व्यावसायिक रूपबाट अगाडि बढोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै ट्रेड हब कोहलपुरले यस अगाडि यहाँ चाहिँ तीजका कार्यक्रमहरू पनि दिदीबहिनीहरूलाई बोलाएर दर्खाउने कार्यक्रम पनि गरेको छ भने यसै गरी अन्य सामाजिक क्षेत्रमा पनि आफ्नो उत्तरदायित्व अन्तर्गत नै कामहरू गरिरहेको छ। र केही समय अगाडि चाहिँ यहाँ ठुलो क्षति पनि भयो, आगलागी भयो र त्यसमा पनि हामी उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने सहकार्य, उहाँहरूले गर्नुपर्ने सहयोगहरू सबै गऱ्यौँ। र त्यसपछिका दिनहरूमा हाम्रो दिपनारायणजी सँगै यस ट्रेड सदस्य पनि उद्योग वाणिज्य सङ्घमा सँगै हुनुहुन्छ, हामी सँगै छौँ। र यसले गर्दाखेरि के भने एउटा व्यावसायिक क्षेत्रमा लाग्दै गर्दा आर्थिक रूपबाट मात्रै सम्पन्न हुने होइन, कमाउनका लागि मात्रै कोहलपुर आएको होइन, एमा सोरुमको ट्रेड श्रेष्ठ ट्रेड हब भन्ने लाग्छ। र यसले सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्ना कामहरू गर्दै रहेको छ भने भोलिका दिनहरूमा पनि गर्दै जाओस् र यहाँहरूको यो तेस्रो वर्ष वार्षिक उत्सव अत्यन्त सुखमय रहोस्, सँगसँगै व्यावसायिक सफलताको शुभकामनासहित आफ्ना शब्दहरू टुङ्ग्याउँछु। यहाँहरूले बोलाउनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
ट्रेड हब कोहलपुर यामाहा सोरुमको तेस्रो वार्षिकको अवसरमा हुन गइरहेको रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र समन्वय सामुदायिक प्रहरी सेवा केन्द्र नेपालगञ्ज, लायन्स क्लब आयोजक श्रेष्ठ हब कोहलपुर यामाहा सोरुम बाँके, सहकार्य लायन्स क्लब अफ नेपालगन्ज सनराईज बाँके।
धन्यवाद। अब एकैछिनमा हामीले ब्लड डोनेसन कार्यक्रम पनि अगाडि बढाउँछौँ र हामीलाई केही टोकन अफ लभको पनि आज व्यवस्था गरेका छौँ। हामीहरूको त्यसको टोकन अफ लभ प्रदान गरिदिनु हुन यस एमा श्रेष्ठ ट्रेड हबको सञ्चालक आदरणीय साथी दिपनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिइदिन हुनको लागि आजको प्रमुख अतिथि ज्यूलाई चक्रबहादुर दाईलाई हार्दिक अनुरोध गर्दछु।
यस्तो।
गरिदिनु हुन। त्यसै गरी सम्पूर्ण भाइहरू पनि यता यसो चेयरमा बसिदिनु हुन पनि म अनुरोध गर्छु।